नमस्कार दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ सुशील विक्रम अधिकारी। नमस्कार अनि स्वागत छ कार्यक्रम गन्थन मन्थन रोशनसँगमा।
Thank you sir, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस् सर, खुसी लाग्यो।
म सुशील विक्रम अधिकारी।
हजुर, अब सुशील सरसँग यो हाम्रो कुराकानी त भइ नै रहन्छ। चितवन आउँदाखेरि मोस्ट वान्टेड सर मध्ये हुनुहुन्छ सुशील सर। अनि यो अहिले एउटा एकदम एउटा ब्रान्ड न्यू एपिसोड गन्थन मन्थन रोशनसँग यो पोडकास्ट अन्तर्गतको सेगमेन्टमा चाहिँ यहाँलाई फेरि पनि पुनः स्वागत गर्न चाहन्छु।
Thank you sir. एकदम सर, एकदम धन्यवाद सर, एकदम सर।
खुसी लाग्यो सर। अब सरकोमा अब हामीले अफिसमा चिया त खायौँ, यो हाम्रो तपाईँको यो Nature Greenland Hotel and Lodge, त्यसको एकदम अर्ग्यानिक चिया, यहाँकै लोकल भैँसी।
hotel एकदम हामीसँग एकदम लोकल भैँसी, हामीसँग यो लेमन ग्रास टी हाम्रो आफ्नै स्पेसल यहाँको जो लिनु पर्यो लेमन ग्रास टी स्पेसल है, एकदम सर।
हजुर, ए त्यो welcome T अन्तर्गत पर्छ सर हाम्रो है। हामी उहाँ सर चाहिँ हाम्रो Nature Greenland Hotel and लजको पनि उहाँ ओनर हुनुहुन्छ। अनि यहाँ चाहिँ यहाँहरू चितवन आउनु हुँदाखेरि, त्यसमध्ये सौरा आउनु हुँदाखेरि चाहिँ यहाँ चाहिँ एकदम आरामदायी बसाइ, अर्ग्यानिक खाना अनि तपाईँको सबै प्याकेज, होल प्याकेज जुन यहाँको जङ्गल सफारीदेखि यो क्यानोइङ छ अनि जिप सफारीहरू छ, वाकहरू छ, सबै छ। यो विषयमा पनि सरले भनिहाल्नुहुन्छ। यहाँहरू चाहिँ देशभर या विदेशमा हुनुहुन्छ भने पनि यहाँ काठमाडौँ नेपाल आउनु हुँदाखेरि चाहिँ एकदम यहाँ भिजिट गर्न आग्रह गर्दै यो नेचर ग्रिनल्यान्ड रिसोर्टको मतलब होटल एन्ड लजको विषयमा के बताइदिनुहोस् सर।
हामीसँग सर धन्यवाद सर, यसको लागि धेरै धेरै धन्यवाद। पहिला सुरु हाम्रो यो नेचर ग्रिनल्यान्ड, नेचर भन्ने बित्तिकै कस्तोमा जान्छ भने प्राकृतिक।
सर
हामी प्राकृतिक रूपमा नै एउटा नेपाल हाम्रो देश पनि प्राकृतिक धनी देश हो होइन। म आफूले अथवा मेरो बाबाहरूले अथवा मेरो पुर्खाहरूले गर्नुभएको, किन यो हेर्नुहोस् त, मैले अहिले नेचरलाई नेचर कसरी दिइरहेको छु भने हामीसँग लगभग 150-200 प्रजातिको फ्रुटहरू छ है।
हो, यहाँ हजुर
हामीसँग एउटै मात्रै प्रजातिको भनेको जमुना, यो चाहिँ हामीसँग लगभग 400वटा बोट छ सर,
400 पुरा उहाँको पछाडि ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ यहाँले।
राउनै छ सर एकदम।
यो पुरा एराउन्डभरि एकदम ग्रिनेरी छ, जङ्गल, सानसानो जङ्गलै छ हजुर।
अनि त्यसमा जङ्गलै जस्तो छ सर यो सानो सानो चाहिँ होइन। नेचर ग्रिनल्यान्डले विशेषता के छ भने हामीसँग, म अरूभन्दा अलिक रिभर्स छु, हामीसँग फ्लावर गार्डन चाहिँ छैन सर। किन गार्डनको रूपमा मैले अहिले स्पारागस जुन कुरिलो भन्ने हुन्छ, जुन हाम्रो जीवनकालमा उपयुक्त हुने, हाम्रो जीवनकालमा औषधिको रूपमा काम गर्ने अथवा फलको रूपमा काम गर्ने चिज मात्रै हामीले यहाँ रोप्ने काम गरेका छौँ।
राख्नु भएको छ, जस्तै कागती देख्न सकिन्छ यहाँ, अनि तपाईँको अम्बा होइन, लिची,
लेमन एकदम एकदम लेमन बढी छ हामीसँग, अम्बा, आँप, लिची होइन, अनगिन्ती हुने कुरा, ड्रागन फ्रुट देख्नुभयो, एभोगाडो छ, सुपारी, नरिवलहरू यसै छँदैछ सर हजुरलाई होइन।
ड्रागन फ्रुट हो,
किन त्यो बाहेक पनि काफल, इभन हामीसँग पहाडमा पाइने जुन खनायो भनिन्थ्यो कि, खनायो स्पेसल पाकेको पाक्ने बेला होला अब होइन।
हजुर स्योर सर। ए त्यो तपाईँको एउटा जरामा पनि फल्छ, एउटा रुखमा पनि फल्छ।
यो
यो
चाहिँ स्पेसल जरामै हुन्छ सर, जरामा चाहिँ पाकेको छ।
जरा जरा
रुखमा फल्ने चाहिँ कस्तो हुन्छ भने त्यति पाक्न पाउँदैन, चराहरूले खाइदिन्छ।
जराले खाँदैछ
माटो मुनि खनाएको माटो मुनि भयो भने चाहिँ हामीले मान्छेले खान पाउँछौँ, माथि चाहिँ पाक्ने बित्तिकै चराहरूले एकदम चराको लागि नेचर भन्ने बित्तिकै चराको लागि मैले यो हाम्रो यो संरचना स्थापना गरेका हौँ।
हो
चराहरूलाई ल्याएर हामीले विभिन्न किसिमका चराहरू अहिले इभन हर्नबिल, पाइड हर्नबिल हामीसँग एकदम कमन रूपमा आइरहेको छ होइन। त्यस कारणले गर्दा यो पाइड हर्नबिलले गर्दाखेरि त्यो पाइड हर्नबिल आउने भएर त्यो कारणले गर्दाखेरि स्पेसल जमुना, खनायो, अनि आएर चाहिँ हाम्रो कटहर छ, रुख कटहर भन्ने छ।
सर, हजुर
त्यो चाहिँ हामीले लगभग गाउँभरि नै अम्बाहरू त हामीसँग धेरै नै छ, किन लटप मात्रामा अम्बाहरू छ सर। त्यो चाहिँ हामीले गाउँभरि नै बाँडिदिन्छौँ फ्रुटको रूपमा, हामीले बेचबिखन गर्दैनौँ होइन। हामी वरिपरि भएको गाउँलेहरूलाई ल आउनुहोस् खानुहोस् होइन, फ्रुट हो, फल हो, फलफुल त यसै बाँडेर खाने कुरा हो।
सर।
इभन फलफुल चोरेर खाने भन्छन्, फलफुल चोरेर खाँदा मिठो हुन्छ भन्थे होइन।
ए फलफुल चोर्दाखेरि लगभग लगभग सामान्य फलफुल चोर्दाखेरि चाहिँ चोरी गरेको महसुस गरिँदैन
चोर भनिँदैन, मानिँदैन सर, किन फलफुल हो, खाने कुरा हो सर, एक सिजनमा आउने कुरा हो, सिजनेबल कुरा हो यो त होइन, सधैँ आउने कुरा होइन, सधैँ हुने कुरा होइन होइन।
गाउँहरूतिर त्यस्तो छ। हजुर स्योर,
एकचोटि एउटा सिजनेबलमा एउटा सिजनमा आउने कुराहरू हो। त्यो कारणले मेरो नेचर ग्रिनल्यान्ड चाहिँ हाम्रो कुन हेतुले बनाएको छ भने नेचरमै रहेर, नेचरभित्रै रहेर चाहिँ नेचर ग्रिनल्यान्डलाई छुट्टै अर्को तवरबाट म अलिकति अरू होटल व्यवसायभन्दा अलिक फरक भएर चाहिँ मैले आफ्नो छुट्टै तवरबाट स्थापना गरेको एउटा नेचर ग्रिनल्यान्ड हो सर।
ओके सर, ठिक छ। अब प्याकेज त सम्पूर्ण यहाँ सौरामा पाउने अन्य होटल जस्तो प्याकेजहरू सबै छ, सबै छ।
मिल्छ, मिल्छ, एकदम मिल्छ सर।
ओके, अब सरलाई हामीले भनिहाल्यौँ, उहाँ पर्यटन कर्मी पनि हुनुहुन्छ। अब तपाईँको अब अहिले एकदम उहाँले भर्खर खेलकुद प्रेमी प्लस खेलकुद कर्मी प्लस अब भर्खरै एउटा क्लबमा चाहिँ उहाँ अध्यक्षमा विजयी पनि हुनुभएको छ, अनि प्लस विभिन्न सङ्घ संस्थामा फेरि आबद्ध पनि हुनुभएको छ, राजनीतिक युवा राजनीतिक कर्मी पनि भन्न रुचाउँछु म। अब उहाँले बाँकी हजुरले भर्खरै एक दुईवटा चिजहरू चाहिँ यहाँमा चाहिँ संस्थामा आबद्ध हुनुभएको छ, त्यो विषयमा के बताइदिनुहोस् हाम्रो अडियन्स।
एकदम धन्यवाद सर। हुन्छ सर, धन्यवाद त्यसको लागि पनि। मलाई चाहिँ कस्तो छ भने अहिले हाम्रो भर्खरै भइरहेको हाम्रो बागमारा सामुदायिक वनको चुनाव थियो।
हजुर,
यो हालसालै लगभग विदिन 15 दिन 20 दिन अगाडि भएको चुनाव थियो। त्यो चुनावमा मलाई चाहिँ आफ्नो आफ्नो हृदयबाट के भयो भने ओहो, युवा युवा भन्ने शब्द कहाँ छ भने युवा भनेको अहिले भर्खरै भइरहेको कुरा हो कि तत्कालको कुरा हो कि, बच्चा भनेको हिजोको कुरा हो होइन, वयस्क भनेको भोलिको कुरा हो, युवा भनेको अहिलेको कुरा हो कि सर। यो जेनेरेसनलाई अहिले समयले के मागेको छ भने युवा।
वर्तमान वर्तमान
आज के छ, न बुढोले गर्यो न बच्चाले, अन्त भोलि वयस्क भएर त्यो बच्चाले गर्ने होला अथवा वयस्क भएर बुझेर बुढोले गर्ने होला, किन आफ्नो तवरबाट हुने छ। तर म युवाको रूपमा अगाडि नेतृत्व गरिरहँदा मेरो आत्मबल कस्तो छ भने ओहो, मैले पनि के गर्नुपर्छ, म भित्र नै एउटा कस्तो जागरुकको आवश्यकता पऱ्यो भने मैले पनि के गर्नुपर्ने रहेछ है, किन मानवको जन्म मृत्युको लागि मात्रै होइन रहेछ है। त्यो बिचमा खेलिने जीवनमा के गर्ने, किन हामीले इभन मैले हजुरलाई भनिहालेँ खाना खानुभयो भनेर सोध्नु पनि खाना दिनु बराबर हो कि, किन खानु या नखानु, खाएँ अथवा नखाएँ उसको कुरा हो नि त होइन र।
हो सर सर
इभन गर्नु जाने भनेको हामी हो नि त, इभन खाएर अगाउनु त म हो नि त, मैले खाएर हजुर त अगाउनुहुन्न।
हो
किन गर्नुपर्ने भनेको स्वयं व्यक्तिले नै हो। अब सुरु हुनुपर्ने युवाहरूलाई यो सबै सृष्टि चाहिएको, अहिले चाहिएको धन सम्पत्ति सबै चाहिएको युटिलाइज हुने समयलाई मात्रै चाहिएको थियो।
सर, यो जुन हजुरले के भन्नु
बागमारा सामुदायिक वनमा
बागमारा सामुदायिक भवन चाहिँ यो एरियाको अलिक सबभन्दा ठुलो नै सामुदायिक भवन हो सर। जस्तै चित्रसारी के अरे के छ उता
होइन सर, यसको चाहिँ लगभग हाम्रो मिलिजुली सामुदायिक वन छ, कुम्रो सामुदायिक वन छ, हामीसँग जनकोली सामुदायिक वन छ होइन, हामीसँग लगभग 7-8 वटा सामुदायिक वनहरू हामीसँग आबद्ध छ नि बागमारा सामुदायिक वनमा।
वन छ, उता कुम्रो छ, जङ्गली छ,
यो बागमारा सामुदायिक वन चाहिँ विश्व समुदाय विश्वमा नै प्रख्यात छ क्या, किन होइन विश्वमा नै प्रख्यात छ कि यहाँ त धेरै ठुलो आम्दानी हुन्छ अरे, आम्दानीको स्रोतको रूपमा, किन यहाँ त नेसनल पार्कले गर्दा पनि सजिलो भयो बागमारा सामुदायिक वनलाई।
यो विषय प्रकार छ। यो यहाँको मात्र ठुलो ठुलो होइन।
यो कम्युनिटी फरेस्ट हो, यो कम्युनिटी फरेस्टलाई के सजिलो भइरहेछ भने सबभन्दा ठुलो कुरा बागमारा सामुदायिक वनले हाम्रो स्थानीय बासिन्दाहरूमा दिनुपर्ने सहजीकरण, दिनुपर्ने सहुलियत, दिनुपर्ने उपभोगहरू तर कुनै मात्रामा समुदायले नपाएको, किन हाम्रो यो उपभोक्ता जनताले नपाएको देखेर मलाई मेरो आत्माले के भन्यो, ओहो मैले के दिलाउन सक्छु कि, मैले गएर म आफू एजुकेट भएको नाताले अथवा मैले बुझेको नाताले मैले समुदाय समाजप्रति केही सकारात्मक सोच राखेर समाजको केही विकासको लागि केही सानो सहयोग गर्न सक्छु कि भन्ने हेतुले म आज यो चुनावी माहौलमा सामुदायिक वनमा यसरी अगाडि बढेर नेतृत्व गर्दा मेरो विजय पनि भयो, मलाई समाजप्रति समाजप्रेमी दाजुभाइहरूले पनि जिताउनु पनि भयो। त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म, किनभने उहाँहरूको आश्वासन, उहाँहरूको विश्वासले नै म अगाडि बढिरहेको हो होइन।
त्यसो हामीले
मैले यो उहाँले बढाएको, अगाडि बढाएको जो विश्वासभन्दा पनि त्योभन्दा नै बढी मैले दिलाउन सक्नुपर्छ भन्ने मेरो चाहिँ मानसिकता छ सर।
हुन्छ, यहाँहरूको टिमको कार्यकाल चाहिँ एकदम उल्लेखनीय रहोस्, उदाहरणीय रहोस् र यो जति पनि अहिले त्यो आइरहेछ जुन हजुरको भनौँ न पहिले पहिले चाहिँ त्यो बागमारा सामुदायिकमा चाहिँ विभिन्न टिकटिङ सिस्टम या विभिन्न ठाउँमा चाहिँ चुहावट आएको छ भन्ने जस्तो हल्ला छ, त्यस्तोहरू नहोस्, अब अझै सुधार होस् भन्न चाहन्छु सर हामी है।
धन्यवाद सर। एकदम एकदम सर। त्यो त
अनि अरू के थियो सर हजुर, केही अर्को खेलकुद के संस्थामा पनि
अब खेलकुदलाई पनि हामी म इको प्याराडाइज होइन, हाम्रो मालपुर युथ भिजनको अध्यक्ष तत्काल अहिले भर्खर हालसालै भएको युथ भिजन क्लबमा पनि खेललाई पनि अलिकति सक्रियता बढाउँ है।
के क्लब? हजुर, मालपुर युथ भिजन। ए कहाँनिर छ सर हाम्रो कार्यालय?
हाम्रो यहीँ अगाडि छ सर, यो चराचोकनिर वडा कार्यालयको मुनिपट्टि हाम्रो क्लबको अफिस छ।
चराचुरुङ्गी। हजुर
त्यहाँ क्लबलाई पनि खेलाडीहरूलाई पनि अलिकति सक्रिय बनाउनुपर्छ है, खेलाडी पनि उत्पादन, किन खेल पनि जीवनको सबभन्दा महत्त्वपूर्ण पार्ट हो।
स्योर। अनि त्यो हजुर क्लबले कुनै सोसियल वर्कहरू पनि गर्छ, समाजसेवा पनि गर्छ कि खेल मात्र?
खेलले पनि एकदम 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 गर्छ, किनभने सरसफाइ कार्यक्रम गर्छ, कुनै कुनै प्रोग्रामहरू इभन चाडपर्वमा आउने कुराहरू अथवा कुनै कुरा प्रोग्रामहरू हामीले यहाँ गरेर देखाउँछौँ।
हजुर, कतिजना मतलब सदस्यहरू हुनुहुन्छ त्यसमा?
सदस्य हामीमा 13 जना छ सर।
13जना चाहिँ हजुरको त्यो कार्य समितिमा भयो। अनि त्यो एज अ होल चाहिँ के छ, जस्तै यसमा पनि सदस्य लिनुपर्ने भन्ने छ कि सबै एउटा वडा समेत छ कि यसले कति घर दूरी?
सदस्य लिन पाइन्छ, त्यसको लागि समेट्दा यस्तो छ, घरधुरी भन्दा पनि क्लबमा हाम्रो मात्र बस्नुपर्ने 13 जनाको समिति,
13 जना छ हजुरको कार्य समिति।
मेन अध्यक्षदेखि लिएर
अनि अरूहरू चाहिँ जस्तै अरूले जस्तो त्यो टिम, यो टिममा चाहिँ संलग्न हो भने अरू टिकट काटेरै मेम्बर हुनुपर्ने सिस्टम छैन।
भोलि अरू इच्छाले कोही बस्न आउनुभयो भने 100 रुपियाँ पर पर्सन लिएर हामीले रसिद काटेर उहाँहरूलाई चाहिँ सदस्यता प्रदान गर्न सक्छौँ।
हजुर हजुर
किन त्यो क्लबमा हामीले गर्ने कुरा हो, हामी पनि म क्लबमा बसेर के सहयोग गर्छु भन्ने अरू पनि हुन्छ नि त।
हजुर हजुर।
त्यसको लागि मैले 100 रुपियाँ पर पर्सन दस्तुर राखेको छु।
ए हजुर, अब इन्ट्री हुनुभएपछि चाहिँ अब अलिकति मेम्बर बढाएर यसलाई चाहिँ खेलकुद मात्र होइन, समाजसेवा लगायत अलिकति युवाहरूको उपस्थित चाहिँ अलिकति उदाहरणीय होस् भनेर बनाउन चाहनुहुन्छ कि के छ हजुरको नयाँ प्लानिङ?
एकदम एकदम मेरो सोच चाहिँ त्यो के छ भने अलिकति खेलप्रेमी मात्रै होइन कि खेललाई मात्रै फोकस नगरिकन समाजको सकारात्मक विकासको लागि, सकारात्मक होइन समाजलाई कसरी परिवर्तन, समाज परिवर्तन त नहोला तर कोसिस प्रयास त गर्नु पऱ्यो नि।
हजुर।
अनि दुई चारजना अलिकति बढाउन सकेँ भने दुई चारजनालाई होइन कतिपयले दस्तुर तिर्न सक्लान् नसक्लान्, नसक्ला पनि आबद्ध म चाहन्छु म बस्छु भन्नेलाई निःशुल्क क्लबमा मैले आबद्ध गर्न चाहन्छु। किन मैले उहाँलाई निम्तो पनि गर्न चाहन्छु, ओहो म क्लबमा बसेर केही गर्न चाहन्छु भन्ने कोहीजना कोही गरिबीले पैसा मात्रै ठुलो कुरो त होइन नि त, चाहना पनि छ। मैले गर्न पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो, म त्यहाँ बसेँ भने मैले यस्तो गर्न सक्थेँ भन्ने व्यक्तिहरूलाई सधैँ स्वागत छ भन्दै मैले मेरो क्लबको नेतृत्व गरेर आज नेतृत्व गर्दाखेरि पनि मैले यो पहिलो अनुभव लिएको छु।
ए
अनुभव हो सर यो।
यसो सबैको साथ सपोर्टको हजुरले उल्लेखनीय योगदानको आशा राख्नु भएको छ है।
साथ सपोर्टको एकदमै एकदमै एकदम आशा राखेको छु। किन सबैले सपोर्ट गर्नुहुन्छ, किन मैले कतिपय सबै कुरा म मात्रै जान्ने छु भन्ने छैन, म मात्रै पर्फेक्ट हो भन्ने कुरा छैन, किन मभन्दा अरू पनि हुन्छन्, मैले नजाने कुरा अरूसँग नै हुन्छ। यो कुराहरूलाई यसरी सँगाल्दै समन्वय गर्दै क्लबलाई अगाडि बढाउँछु भन्ने मेरो प्रतिबद्धता छ सर।
सर ठिक छ, ओके। यहाँलाई पनि एकदमै एकदम यहाँको टिमलाई नै अझै शुभकामना दिँदै फेरि बधाई दिँदै फेरि अझ थप शुभकामना कामना पनि हामी प्रकट गर्न चाहन्छौँ।
एकदम धन्यवाद सर।
अनि सर हाम्रो के छ यसमा चाहिँ राज्य स्तरले पनि हजुर क्लबलाई सहयोग गर्ने छ कि या कोही कुनै आय स्रोतहरूको आशा राख्नु भएको छ कि के छ, जस्तै इन्कम सोर्सेस चाहिँ के के छ?
अब यस्तो छ, मैले सबै अरूको मात्रै भर पर्दा हाम्रो क्लबमा पनि असर के पर्छ भने हामीले पनि हाम्रो आम्दानीको स्रोत खोज्न सक्नुपर्छ।
स्योर,
भोलि मैले सधैँ मागेर मात्रै चल्दिनँ नि त, होइन र?
चल्दैन।
म भित्र नि म आफू नै कम्फर्टेबल हुन सक्नु पऱ्यो। भोलि म पनि बलियो हुनु पऱ्यो नि त। भोलि नहोला कसैले मागेर नदेला, कोहीसँग नहोला, कोही दिने होला, कोही नदिने होला, त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा पनि के छ भने आफू नै हामीले नै आफ्नो आम्दानीको स्रोतहरूलाई बढाउन सक्यौँ भने, इभन मैले क्लबमा दुई चारवटा रुम अझै बढाउन सकेर चारवटा रुम तिनवटा रुम सेल गर्न मात्रै सकेँ भने पनि त आम्दानी स्रोत 20,000 बढ्छ
हो। ए भने क्लबको जग्गै छ सर आफ्नो?
एकदम छ सर।
ओ my God, राम्रो खुसी कुरा।
त्यो कारणले गर्दा पनि हामीलाई सजिलो के छ भने दुईवटा तिनवटा रुम अझै अरू त्यहाँ अलिकति आवश्यकता के छ भने दुईवटा तिनवटा रुम मात्रै अगाडि बढाउन सकियो भने मेरो आम्दानीको स्रोतहरू अगाडि बढ्दै जान्छ, होइन?
हो, इन्कम सोर्स अगाडि बढ्छ।
हामी अरूमा आशावादी रहनुभन्दा उसले देला र म बनाउला भन्नुभन्दा नि हामीले आफैले खोज्नुपर्छ स्रोत, आम्दानीको स्रोतको लागि हामी नै जुट्नुपर्छ जस्तो लाग्छ।
भनेपछि हजुर क्लबले चाहिँ जस्तै यो टुरिस्ट पुलिसले गरेको जस्तो कामहरू या फरेनरलाई यहाँ आउनलाई चाहिँ प्रमोट गर्ने या प्लस आइसकेकालाई पनि फेसिलिटीको विषयमा पनि जानकारी गराउने खालको कार्यक्रम पनि हुन सक्ने रहेछ सर।
एकदम एकदम सर। हामीले त गर्ने भनेको मैले सौरा व्यवसाय होटल, हामी त होटल व्यवसायभित्र छौँ।
हो
हामीसँग रेबन छ, एन छ, एनटिएनसी छ, विभिन्न किसिमका संस्था, बागमारा सामुदायिक वन छ, विभिन्न किसिमका संस्थाहरू छन्।
हो, छ उहाँहरूसँग चाहिँ समन्वय गरेर होइन।
समुदाय गरेर हामीले यस्तो गर्दैछौँ है, हामी यस्तोमा अगाडि बढ्दैछौँ, यसको लागि हजुरले के सहयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ उहाँसँग चाहिँ सरसल्लाह गरेर उहाँसँग भेटेर
हो स्योर सर, अगाडि टक्क अगाडि बढ्ने प्लान छ या अगाडि भेटी पनि मिटिङ पनि गरिसक्नुभयो होला?
एकचोटि होइन गर्ने कुरा गरेको छु मैले। भर्खर म हालसालै भयो, एक हप्ता मात्रै भयो।
हो, ए ए गुड गुड हो भने हजुरको प्लानिङ
त्यो कारणले गर्दा पनि अब यसको लागि तत्काल रूपमा मैले सुरु गर्दैछु सर।
सर नि निधारमा रातो टिका लगाएर आउनुभएको छ। हजुरले कतै यस्तै हजुरलाई बधाई सधाई स्वागत कार्यक्रम थियो कि या यो हजुर आध्यात्मिक प्रेमी हुनुहुन्छ कि?
होइन, यो चाहिँ मसँग म धर्मको मार्गको मान्छे, म एकदमै धर्मलाई सम्मान गर्ने मान्छे, किनभने धर्म भनेको नै हाम्रो संस्कार हो।
संस्कार
संस्कार हामीसँगै छ, हामीसँगै हुन्छ। हामीले जे संस्कार दिन सक्यौँ, हामीले जस्तो बोली वचन बोल्न सक्यौँ, जे वचन बोल्यौँ त्यो नै अरूको लागि काँडा हुन्छ, अथवा एउटा होइन चाहिँ सहयोग एउटा भावना हुन्छ, अथवा यो शब्द बोल्दा ओहो फलानाले दिएको एउटा, हामीले केही दिनु पर्दैन। अघि हजुरलाई भने केही दिनु पर्दैन, मिठो शब्द दिएर उसलाई केही ज्ञान सिकाउन सक्यो भने अगाडि बढ्न सक्छ। प्रेरणाको रूपमा राम्रो शब्द बोलेर मिठो कुराहरू गरेर होइन, हामी अरूसँग कोहीसँग दुश्मनी चाहिँ होइन, हरेक कुराहरू नअँगालिकन अगाडि बढ्नुपर्छ। इभन समाज हामीबाटै परिवर्तन हुन्छ। स्वयं हामी परिवर्तन भएन भने समाज कहिले परिवर्तन हुँदैन। समाज परिवर्तनलाई हामीलाई खोजेको छ कि हामी आफै हामीले समाजलाई सही सकारात्मक सोचमा अथवा सकारात्मक ढङ्गले अगाडि बढाउन सक्यौँ भने समाजमा पनि केही बेरोजगारी भएका अथवा बुझाउन सकेकालाई बुझाउनु पऱ्यो, किन चाहिँ गर्न खान नपाउनेलाई खाना दिन सक्नु पऱ्यो, जुटाउन सक्नु पऱ्यो।
हरेक स्रोतहरू जुटाउँदै आम्दानीको स्रोत खोज्नको लागि म क्लबमा आबद्ध भएर अध्यक्ष भएको हो।
एकदम राम्रो सर, युवाहरू आउनु एकदम सकारात्मक पक्ष हो सर। अनि फेरि यहाँ हामीले रोशन कुमार भ्लग्सकै अघिल्लो सिजनहरूमा चाहिँ यहाँसँग परदेश बाध्यता हो कि रहर हो कि भनेर पनि हामीले एउटा टाइटलमा कुराकानी गरेका थियौँ होइन।
रहरकै बाध्यता
त्यसले पनि एक किसिमको मानिसहरूलाई चाहिँ छोएको छ, मन छोएको थियो, मन छोएको अभिव्यक्ति हजुरले दिनुभएको थियो।
छ त।
त्यसमा चाहिँ अब फेरि युवा नै भएर हजुर चाहिँ बाहिर नगइकन अझै स्वदेशमै या आफ्नै गाउँठाउँमा के गर्न सकिन्छ भनेर अझ हजुर त नेतृत्व तहमा पनि पुगिसक्नुभयो अहिले केही केही संस्थाहरूमा। अब यो फेरि पनि यो रहरकी बाध्यताको टपिक्सलाई अलिकति जोड्दाखेरि के छ हजुरलाई अब यतिखेर आएर चाहिँ यो हाम्रो कुराकानी गरेको लगभग एक वर्ष भइसकेको छ, अहिलेको परिप्रेक्ष्यमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ, फेरि युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अब युवाहरूलाई चाहिँ मैले भन्ने सजेसन दिनु पऱ्यो भने हामी आफैले एउटा कुनै पनि सिर्जना वातावरण सिर्जना गर्ने कोसिस गरौँ। हामी अरूको भरमा 2 लाख 5 लाख तिरेर बाहिर जाने अरूको आश्वासनमा नपरौँ होइन। 10 लाख यहीँ लगानी गरेर यहीँ एउटा कुनै व्यवसाय गर्न सकिन्छ भने यहीँ लगानी गरौँ होइन।
स्योर।
बाहिर 10 लाख हालेर कुनै कसैको चाहिँ मेन पावरले खाइदिरहेको छ, कोही गएर पनि उहाँ काम नपाएर फर्किरहेको अवस्था छ, बिजोग अवस्था छ,
हो, कोही विद्यार्थी त्यहाँ गएर काम गर्न नसकेर सुसाइड गरेको अवस्थाहरू पनि छ त्यो कलाको।
अरू छ। इभन अरूको भर नपरिकन कुनै पनि 2-5 लाख रुपियाँ यहीँ युज गरेर सानो सानो व्यवसायबाट सुरु गरौँ होइन। हामी त्यसमै हामीले केही रोप्यौँ भने धान रोपेर मकै त फल्दैन होला होइन।
स्योर।
धान फलाउन धानै फलाउनुपर्छ, धानै रोप्नुपर्छ, मकै रोपेर धान फल्दैन। मैले त्यही कारणले तपाईँ अरूको आश्वासमा नपरिकन, अरूको भ्रममा नपरिकन, जीवन त यसै भ्रममा छ, अझै पनि आफू खुल्ला रूपले भ्रममा नपरिकन यहीँ हाम्रो देशमा जन्मभूमिमै केही गर्नुपर्छ, बाहिर जानु हुँदैन भन्ने मेरो सजेसन दिँदै होइन हजुरलाई मैले दुई शब्द राखेँ।
हजुर सर,
यसको विषयमा पनि मलाई अझै पनि भन्नु मन त थियो, किनभने यो रहर होइन, विदेश हुनु भनेको रहर होइन, बाध्यता हो। बाध्यताले चाहिँ निल्नु उल्नु भइसकेपछि मर्नु बाँच्नु भएपछि जाने होइन र, बाध्यताले गर्दा हो,
जाने मान्छेहरू जाने हो। तर अहिले चाहिँ फेसन जस्तो पनि भएछ, किनभने मेरो छोराछोरीलाई त म बाहिर पठाउनुपर्छ भनेर बाबाआमालाई पनि एक किसिमको त्यो चाहना अनि अब त प्रेसर जस्तो पनि भइसक्यो उहाँहरूलाई पनि।
फेसन जस्तो नै भयो।
त त्यस्तो नहुनु पर्थ्यो, त्यो सबै देश त्यो दोष राज्यमा लाई पनि जान्छ होइन सर?
त्यो त हल्का राज्यलाई त यसै जान्छ नि सर, किन राज्यले कुनै पनि क्षेत्रमा रोजगारीको वातावरण सिर्जना गर्न सकेन भने त यसै विदेश हुनु परिहाल्यो नि, किन गर्नै पर्छ। जे गरे पनि आफ्नो परिवार पाल्नु पर्ला होइन, आफ्नो चाहिँ आफैले खानु आफै पालिनु पर्ला होइन। त्यो कारणले गर्दा पनि आफ्नो स्ट्यान्डर्ड पाउनुको लागि अथवा आफ्नो चाहिँ रहर होइन बाध्यता र समस्या टार्नको लागि पनि इभन विदेशीको देखिएको छ।
छ। अनि अनगिन्ती आफ्ना आवश्यकताहरूलाई चाहिँ असीमित आवश्यकताहरूलाई पुरा गर्न पनि कोही रहरले पनि गएका छन् त होइन सर, आधा आधी त।
एकदम एकदम रहरले गएको छ सर धेरै, र थोरै मात्रामा रहर होला तर बाध्यता चाहिँ धेरै मात्रामा छ सर।
हजुर
किनभने बाध्यता किन छ भने बाध्यतै छ।
त्यस्तो छ त।
अब त्यो यहाँ केही छैन, जुन मैले तपाईँको गर्ने एउटा कुनै माध्यम हामीसँग न फ्याक्ट्री छ न कुनै कल कारखानाहरू छ, केही पनि छैन। नभए चाहिँ यहाँको जागिरले यहीँ बसेर खानलाई, यहीँ आफ्नो बालबच्चाहरू पढाउनलाई र घर इभन घरभाडा तिरेर बस्नुपर्नेलाई कति गाह्रो होला
यहाँ बसेका युवाहरू जति पनि युवाहरू यहाँ बसेर धानिरहेका हुन्छन्, आफ्नो पेसागत रूपमा आफ्नो काम गरिरहेका हुन्छन्, विदेशबाट आएका युवाहरूले त गिज्याउने जिस्काउने खालको अवस्था पनि भइरहेछ होइन सर अहिले?
सर। यस्तो छ, गिज्याउने जिस्काउने भन्नाले कस्तो छ भने उहाँहरूले जुन वातावरणमा गएर आउनुभयो, जुन यहाँ आफ्नो देशमा बसेर आफूले चाहिँ राखेको सेफ्टी ट्याङ्कको सोर्न नसक्नेले उहाँ गएर सेफ्टी सोकेर पैसा बोकेर आएर त जिस्काउनु त गलत कुरा होला।
गलत गलत, तर उहाँहरू 10 वर्ष बसेर करोडौँ लिएर आउनुहुन्छ। हामी यहाँ 10 वर्ष बसेर कमसेकम हामी चाहिँ लजिङ फुडिङ र तपाईँको सर्भाइभमै हाम्रो लाइफ चलिरहन्छ नि त अधिकांश जीवन।
एकदम एकदम एकदम
तर हामीलाई एक किसिमको सेटिस्फ्याक्सन त मिल्छ, मिलाइ हुन्छ होइन सर?
एकदम एकदम सर, त्यो त
मिलाउँछ र नमिले पनि मिलेको आवाजले आफ्नो जीवन यापन गर्नुपर्छ होइन सर? के के हो है त्यस्तो लाग्छ।
एकदम एकदम सर, यो त 100% हो। हो,
अब यो हाम्रो कार्यक्रम पनि गन्थन मन्थन, यसमा हामीले एकदमै अफिसियल भएर चाहिँ तपाईँको A to Z कुराकानीहरू सबै तपाईँको चाहिँ रुल्स एन्ड फर्मुलामा चल्नुपर्छ भन्ने छैन। हामी गन्थन मन्थन विभिन्न विषयमा गरिरहेका छौँ, गर्न सक्छौँ।
छैन छैन।
अब सर, अब हजुरले बाल्य अवस्था अनि किशोर अवस्था हुँदै अहिलेको जुन हजुरले भन्नु नि वर्तमान परिप्रेक्ष्य युवा अवस्थामा आइरहँदाखेरि के छ हजुरलाई, हजुरले के फ्ल्यासब्याकमा सोच्नु भएर अनि आफूले पहिला गरेको गल्ती कमजोरीहरू प्लस पहिला गरेको सकारात्मक कुराहरूले नै अहिले तपाईँलाई सफल भएको महसुस गराउँछ कि अब हामीले हेर्दाखेरि चाहिँ हजुर एकदम सफल हुनुभएको हामीले पाएका छौँ? अब हजुरले के भन्नुहुन्छ आत्मआलोचना गर्नु पर्दाखेरि?
यस्तो छ, मैले मेरो आत्मआलोचना गर्नुपर्दाखेरि के भन्छु भने म एउटा दुःखबाट आएको मान्छे, दुःख सजिलै अँगाल्न सक्ने, समस्यासँग नभाग्ने, हरेक समस्यालाई सजिलै टार्न सक्ने।
तर जनमानसले सर कुरा काटेँ मैले, जनमानसले सरलाई हेर्दाखेरि त एकदम एउटा जमिन भएको जमिनदारकै छोराको रूपमा देख्छ नि त फेरि।
र यस्तो छ, त्यो देख्नुमा पनि त हाम्रो सङ्घर्ष पनि देख्दैन नि त। फेरि सङ्घर्ष केमा थियो भने सङ्घर्ष हामीसँग थियो।
हजुर,
अब धन त देखिने कुरा हो, जमिन त देखिने कुरा हो, तर हाम्रो सङ्घर्ष मिहिनेत पसिना त देखिँदैन नि।
जमिन मात्र देखेर भएन होइन, त्यसमा पनि तपाईँको पसिना चुहाउनु पर्यो। हजुर हजुर,
पसिना के भन्छ, पसिना नदेखेपछि के भन्छ नि, ए यस्तो उस्तो भन्ने हुन्छ, त्यो आलोचनाको विषय हुने कुरा हो। किन मैले चाहिँ कस्तो भने हामी एउटा दुःख भएर अटल भएर आएको मान्छे हो, दुःखसँग हार्दैनौँ, दुःखसँग पछि पर्दैनौँ। किन समस्या भनेको यस्तो चिज हो, समस्या शक्तिशालीले मात्रै पाउँछ, कमजोरले पाउँदैन। कमजोरले समस्या टार्न सक्दैन। समस्या कसलाई आउँछ भन्दा आज त्यसकै समस्या नेतालाई छ नि त, छैन, तर उसले किन टार्न सकेन? किन उसको समस्या टार्ने नियतै थिएन। उसको नियत भनेको आफू बन्ने थियो। अनि आफू बन्नको लागि के गर्नै पर्यो होइन, अरूलाई बनाउनु पो गाह्रो छ त सर, आफू बन्न के गाह्रो छ? किन पैसा आफैमा पावरफुल छ होइन त, तर उसलाई पावरफुल बनाउनलाई त्यो पैसा उसको ठाउँमा जानु पऱ्यो कि, अनि पो ऊ पावरफुल हुन्छ त। पैसा त आफैमा मनी आफै पावरफुल छ नि होइन। त्यो कारणले पैसा पावरफुल मात्रै पैसा खाएर मैले पनि यो कुराहरू भोगेको थिएँ। म हिजो मैले हजुरलाई भने, हिजो बच्चाको रूपमा म धेरै बच्चादेखि दुःख गरेर आएको मान्छे आज यो स्थानसम्म आइपुग्दा, यो स्थानसम्म आएर यसरी चाहिँ हजुरसँग केही कुराहरू अन्तर्वार्तामा लिन पाउँदा मलाई के खुसी लाग्छ भने सर, जीवन दुःख सुखको एउटा खेल हो। दुःख सुख जीवनमा आइरहनुपर्छ। किन दुःख आयो भने नमातिनु रे, सुखको लागि दुःख आउँछ अरे, अनि सुख आयो भने नमातिनु, फेरि सुखको लागि दुःख आउँछ अरे कि आउने त्यही दुःख अनि त्यही सुख हो।
त्यो हरेकको जीवनमा अवश्यम्भावी छ यी कुराहरू।
यो 100% कुरा हो।
अरबौँ खरबौँ कमाउनेकोमा पनि दुःख त आउँछ नि,
एकदम तपाईँ धनी धेरै पैसा कमाउनेलाई पनि एकदम दुःख भनेको चिन्ता पनि हो, दुःख भनेकै चिन्ता हो।
चिन्ता हुन्छ, धेरै धनमा पनि चिन्ता हुन्छ।
किन जो मान्छेमा चिन्ता, अब हामी चाहिँ अझ धन सम्पत्ति बचाउने भन्छौँ, परिवार बचाउने भन्छौँ, त्यही भएर हाम्रो चाहिँ गाडी बचाउने भन्छौँ होइन, यसो हाम्रो चाहिँ फलानु बचाउने भन्छौँ, के होइन, पहिला आफ्नो ब्रेन बचाउनुपर्छ। आफ्नो ब्रेन बचाउन सकियो भने सबै कुरा बाँच्छ। ब्रेनै बाँचेन भने त के बाँच्छ?
भने ब्रेन बचाउनको लागि सबैभन्दा ठुलो कुरा सकारात्मक सोच।
सोच, तपाईँभित्र सकारात्मक सोचको चाहिँ एउटा पात भाँडो हुनु पर्यो।
अरू चाहिँ यो आहार विहार जुन छ नि, हामीले अब सन्तुलित भोजन ग्रहण गऱ्यो भने पनि हाम्रो शरीरले पनि सोचलाई फरक पार्छ पार्दैन सर?
ट्राई ब्यालेन्स त यसै हुनु पर्यो सर, किनभने खानेकुरा नै रोगको शिकार त हो नि, खानेकुरा नै रोग ल्याउने हो, रोग नै हाम्रो शत्रु हुने हो। किन शत्रु कहाँ बढाएको भन्दा हामीले बोल्न नजानेर शत्रु बढ्ने त हो नि, हामीले खान नजानेर शत्रु होइन र रोग बढ्ने त रोग आउने त हो नि। खान जाने भने त रोग लाग्दैन, बोल्न जाने भने त शत्रु बढ्दैन होइन र।
हजुर।
बोल्न सक्यो, थुतुनो मुतुनो बजाउन सक्यो भने इभन हामी आफैमा आफू परिवर्तन भएर हिँड्न सक्छौँ जस्तो लाग्छ सर मलाई चाहिँ।
ल अब हजुरले यो केही आफ्नो जीवनको कुरा पनि गर्नुभयो, अब यो योजनाको कुरा पनि गरौँ न सर। हजुरको के छ, जस्तै युवा जोस जाँगर जसले अहिले तपाईँको राजधानी काठमाडौँ पनि हल्लाइरहेका पनि युवै छन्, अनि मान्छेलाई विभिन्न तपाईँको हेरेसमेन्टमा पुर्याउने पनि अब बुढाखाकाहरू नै छन् होइन, त्यसको लागि पनि युवाहरू आउनु पर्यो भन्ने खालको कुराकानी भइरहँदाखेरि यहाँ हजुर केही संस्थामा चाहिँ युवा आबद्ध हुनुभएको छ, हजुर जस्तै अरू टिम मेम्बर पनि हुनुहुन्छ होला सायद होइन। अबको योजना चाहिँ के छ हजुर?
ठिक छ सर, हजुरले भन्नुभयो युवा युवा भन्ने कुरामा युवा आउनुपर्छ, तर युवा आउँदा पुराना पुर्खा सल्लाहकारमा बस्नुपर्छ ब्याकग्राउन्डमा, किन उहाँले झट्टै फालिहाल्नुहुन्न।
हो, उहाँहरूलाई पनि हामीले त्यो बाइपास गर्ने होइन,
इभन किन मैले त्यो कुरा किन कसरी राख्न चाहेँ हजुरलाई भने, कुनै पनि अन्धोले एक दिन संसार देख्यो भनेर भ्याट्टै फाल्ने त लट्ठी हो नि, किन उसलाई थाहा भएन कि म आँखा नदेख्दा त्यो लट्ठीले मलाई कति सहारा दिएको थियो भनेर। हो त्यसरी नै पुर्खालाई पनि सल्लाहकारमा राख्ने, आफूभन्दा सिनियर भएका बुढापाका जो मान्छेले बोल्न सक्दैनन्, जो मान्छे गएर त्यहाँ अस्वस्थ शारीरिक रूपमा अस्वस्थ छन्, सम्मान स्थान राख्ने, उहाँलाई पनि हजुर फालिहाल्नु भन्ने हुँदैन।
अग्रजलाई सम्मानका साथ स्थान राख्ने।
मैले अघि नै भने नि, संसार देख्यो भन्दैमा लट्ठी फालिहाल्नु हुँदैन क्या, किन त्यो लट्ठीको भ्यालुएबल पनि बुझ्नुपर्ने हुन्छ, त्यो लट्ठीको महत्त्व पनि बुझ्नुपर्ने हुन्छ सर होइन।
हजुर,
यसलाई युज गर्दै मैले चाहिँ अब जुन 84मा म वडा सदस्य लड्ने मेरो प्लानिङ छ सर, त्यसको लागि धन्यवाद अमूल्य हजुरले मलाई दिनुभयो।
गुड लक सरलाई अग्रिम शुभकामना।
अनि त्यसपछि मेरो गन्तव्य भनेको चाहिँ वडा अध्यक्ष लड्नु नै छ सर। म 89मा वडा अध्यक्ष लड्छु। म हारे पनि जिते पनि म कसैलाई हराउन गएको पनि होइन,
अहिलेदेखि नै हजुरले एउटा वर्कआउट गरिरहनु भएको छ होइन, समाजसेवा गरिरहनु भएकै छ।
मैले एउटा तयारी गर्दैछु सर, गरिरहेको छु। आफूले गर्नुपर्ने विश्वासहरू, आफूले दिलाउनु पर्ने विश्वासहरू दिलाइरहेको हुन्छु। अब सबैलाई सकिँदैन भने सबै आफ्नो पनि हुँदैनन् होइन, सबैलाई माया गर्छु, सबैलाई आफ्नो बनाउँछु भन्ने कुनै कोसिस पनि हुँदैन सर, सकिन्न पनि। किनभने इभन त्यही थालभरिको तरकारी अचार सबै खाँदा एक चिज त उब्रिन्छ, किन कुनै पिरो हुन्छ होइन, साँच्चै नियम पनि छ, कुनै पिरो हुन्छ, कुनै अमिलो हुन्छ होइन।
सांसारिक त्यो सांसारिक नियम पनि है सर, सबैमा।
त्यो तरकारी हाम्रो खाने भोजनमा त त्यति फरक पर्छ भने यो त व्यक्तिमा मानवतामा पर्ने कुरा हो होइन।
अनि मानिसहरूले एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने सर, यो जुन छ नि सर, हाम्रै वरिपरि हुन्छ अरे कि सर, हामीलाई त्यो गराउने, हाम्रो विनाश सुरु गर्ने हामी हाम्रै वरिपरि हुन्छ अरे। त्यही भएर अलिक सजग हुनुपर्ने, सायद टिम वर्कमै सजग हुनुपर्ने रहेछ सर।
एकदम एकदम सर। अब अहिले मैले धेरै वर्ष अगाडि म पहिला साथीहरूसँग हिँड्थेँ, अहिले मलाई त्यो फिल लाग्दैन। हो मैले के त्याग गर्नुपर्छ, किन त्याग तपस्याको लागि छ, के अरे त्याग भनेको तपाईँको लागि छ क्या, तपस्या भनेको ज्ञानको लागि छ क्या। तपाईँ पोख्त हुनलाई त्याग तपस्या गर्नुपर्छ। मैले तपस्या गर्न त सकिनँ, तर त्याग चाहिँ गरेँ। कतिपय खराब कुराहरू थियो, मैले खसी बोका काटेर हिँड्थेँ, कुखुरा काटेर हिँड्थेँ, आफ्नो बिहा व्रतबन्ध टार्नलाई, कसैको चाडपर्व मनाउनलाई खसी बोकाहरू काट्थेँ। यो मैले गलत गरेको छु भनेर त्याग गरेँ।
ए
त्यो त्याग गरेर म आज अलिक राम्रो, अलिक केही कुराहरू मसँग आयो। हो, नकारात्मक कुरा फालेको थिएँ, सकारात्मक कुराहरू भरिँदै गयो होइन। नराम्रो फालेबाट राम्रो आएको हो, किन नराम्रो नफालेको नराम्रो त धेरै हुन्छ। किन ग्राम एक भए पनि लाखवटा जीवाणु हुन्छ सर, ग्राम त एक हो नि, तर लाखवटा जीवाणु हुन्छ कि। किनभने त्यही कारणले गर्दा म आज एक्लो भइरहेको छु, केही गुनासो छैन। किन एक्लो हुनुमा म एक्लो भएर सोच्न पाउने मेरो क्षमता बढ्दो रहेछ, क्षमतामा वृद्धि हुँदो रहेछ। अनि किनभने साथी भइकन साथीको तनाव मसँग हुन्छ नि त, त्यो तनाव नलिन चाहेको सर मैले चाहिँ। त्यही भएर मैले चाहिँ अब यो आफ्नोमा एक्लो भएर समाजसेवाप्रति अलिक समर्पित एकदमै तल्लीन भएर लाग्छु भन्ने मेरो चाहिँ प्रतिबद्धता पनि छ सर।
ठिक छ। सरी, अब हजुरको जुन क्लब छ होइन, त्यसमा चाहिँ अब हजुरले अघि भनिसक्नुभयो यो रेवान हान लगायत तपाईँको एनटिएनसीहरूको चाहिँ पूर्ण साथ र सहयोगले चाहिँ अगाडि बढ्नलाई चाहिँ एउटा प्रोत्साहन मिल्नेछ भन्नुभएको छ। उहाँहरूसँगको सुरुवात हजुरले मिटिङको सुरुवात त गर्नुभएको छैन र पनि यो च्यानल यदि उहाँले हेरिरहनु भएको छ भने उहाँलाई के भन्न चाहनुहुन्छ एउटा?
उहाँहरूलाई म के भन्न चाहन्छु भने कुनै कुनै संस्था होस् या कुनै क्लब होस् या कुनै हरेक खेलाडीहरू हुन्, एउटा चाहिँ 11जना बनाएर एउटा फुटबल खेल्ने खेलाडी हुन्, उहाँले हामी खेल्छु भनेर अगाडि बढिसकेपछि उहाँलाई पछाडि नहटाइदिनुहोस्, सहयोगको एउटा हौसला दिनुहोस्। किन म गर्छु भनेर आउने मान्छेलाई हौसला दिनुपर्छ, गर गर भनिदिनुपर्छ, नगर भन्नु हुँदैन। किन काम राम्रो होस् या नराम्रो होस्, जुन गरे पनि हुन्छ। किन नराम्रो कामले उसलाई सिकाउँछ, राम्रो कामले उसलाई सफलतामा पुऱ्याउँछ होइन। नराम्रो कामले सिकाउँछ, दोहोऱ्याउँछ के भयो त, तर राम्रो कामले त उसलाई सफलतामा पुऱ्याउँछ नि।
भन्नाले हारजित जे भए पनि आफू क्रियाशील चाहिँ हुनु पऱ्यो भन्ने कुरा हजुरको सबैले देखाउनु
हुनु पऱ्यो, सहभागिता देखाउनु पऱ्यो। म गर्छु भनेर आएको एउटा क्लबको एउटा अहिले भर्खर तत्काल भएको एउटा युथ भिजन मालपुरको अध्यक्ष हो। अब मलाई कुनै होटल व्यवसायहरूले मलाई म सकभर अरूसँग हात फैलाउनु नपरोस्, सकभर मेरो भावना, किन म आफ्नै आय स्रोत मेरो क्लबबाटै खोज्छु, म आफ्नो आय स्रोतको रूपमा।
नपरोस्। हो, फेरि हजुरलाई त आइडिया पनि छ नि त, जुन तपाईँले कन्स्ट्रक्सनको कुरा गर्नुभयो नि त, कन्स्ट्रक्सन पनि जिरो लेभलको पनि कुरा हजुरलाई आइडिया छ।
एकदम
त्यहाँ चाहिँ अब तपाईँको विभिन्न भौतिक संरचना बनाउन सायद हजुर जतिको अब भनौँ न, हजुर त आफै पनि तपाईँको त्यो लगाउनुहुन्छ नि, आफ्नो पनि फोर्स लगाउनुहुन्छ, आफूमा सिप पनि छ हजुरको होइन। सायद आशा गरौँ कुनै बेला यस्तै गरी मौका मिल्यो भने हजुरको आफ्नै क्लबमा चाहिँ बसेर फेरि एउटा वार्तालाप हामी गन्थन मन्थन गर्न पाउँछ।
एकदमै सर, हस् हस्, त्यसको लागि धेरै धेरै धन्यवाद सर। मैले पनि एउटा चान्स पाएँ, मैले हजुरसँग गफ गरेर मेरो कुनै मनका कुराहरू, मैले दिनुपर्ने अभिव्यक्तिहरू, मैले दिनुपर्ने सरसल्लाहहरू, कतिलाई सरसल्लाह होला, कतिलाई ए फलानाले के गर्यो, यस्तो के कुरा गर्यो भन्ने पनि होला।
हजुर
किन सबै राम्रो मात्रै छैन नि त, नराम्रा पनि छन्।
हजुर हजुर
किन नराम्रा पाटाहरू अलिक धेरै हुन्छन् सर, राम्रा पाटाहरू अलिक थोरै हुन्छन्। अनि किन थोरै हुन्छन् रे भने मास्टर एउटा भए पुग्यो नि त, विद्यार्थी 100वटा भएर के भयो त? सत्य त मास्टरै हो नि त होइन। विद्यार्थीले आफ्नो जजमेन्ट गर्ने होइन नि त, मास्टरले विद्यार्थीलाई जजमेन्ट गर्ने हो नि त होइन र?
हजुर
त्यो हो, सत्य थोरै नै हुन्छ सर। तितो भनेको थोरै हुन्छ, थोरै मात्राले थोरैले मात्रै तितो खान्छ। किन सबैलाई मिठै चाहिन्छ, गुलियै चाहिन्छ, सबैलाई अमिलै चाहिन्छ, सबैलाई च्वाट्टै चाहिएन र? यो किनभने तितो चाहिने भनेको एकदम थोरै रियर रूपमा मात्रैलाई मात्रै हो। मैले हजुरलाई भनिहालेँ। त्यही भएर मलाई चाहिँ कस्तो भने मैले आफू सामाजिक नेतृत्व गरिरहँदा, समाजप्रति यति वफादार भएर लागिरहँदा मैले आफूले के समाजलाई के भन्न चाहन्छु भने, होटल व्यवसायलाई के भन्न चाहन्छु भने, एनटिएनसीलाई के भन्न चाहन्छु भने, हामीले गरेको कार्यहरूमा हजुरले निहालेर यो सही छ या गलत हामीलाई सजेसन दिनुहोस् होइन। यो गलत भए हामी अरूसँग हात फैलाउन नपरोस्। हामीले मागेर कति दिन चलाउनुहुन्छ, कति दिन चलाउनुहुन्छ? किन हामीले माग्ने वातावरण हटाएर आफैबाट आय आर्जन गर्ने, व्यवसाय गर्ने र सिर्जना, वातावरण सिर्जना गर्ने, चाहिँ हाम्रो व्यवसायलाई कसरी फस्टाउने, कसरी अगाडि बढाउने भन्ने वातावरण सिर्जना गर्न सक्नु खोज गर्नु पऱ्यो हामीले। मैले भनाइ त्यति नै हो सर।
ठिक सर, अब अन्त्यमा हजुरलाई यो हाम्रो मनमा लागेको कुरा के भन्न चाहन्छु भने, जस्तै यो विगतमा भर्खरै केही समय अगाडि चाहिँ यहाँ तपाईँको यहाँ कतिपय होइन, जस्तै गैँडाको आक्रमणमा पर्नुभयो, हात्तीको आक्रमणमा पर्नुभयो, त्यो जुन जसरी एउटा हजुरले पनि हजुरको पोस्ट पनि देखाएको थिएँ मैले फेसबुकमा, त्यो हात्ती आक्रामक छ भन्दा भन्दै पनि त्यसको रोकथाम गर्न नसक्नुको कारण गाउँ बस्तीभित्रै हात्ती पालन गर्ने जुन हात्ती साउ भन्ने कि के भन्ने होइन, त्यो कारण कि के कारणले छ त्यो घटना घट्यो बिचमा त्यस्तो दुःखलाग्दो घटना?
हात्तीको यस्तो छ, यो कुरा त अब हात्ती व्यवसायहरूले मैले व्यवसाय गर्दाखेरि अरूलाई ह्याम्पर पर्छ कि पर्दैन, हात्ती व्यवसायले नै सोच्नुपर्ने हुन्छ।
हो।
किन अब घर जस्तो घर
हजुर यहाँको एउटा पर्यटन कर्मी प्लस एउटा तपाईँको युवा पनि भएको हिसाबले चाहिँ फेरि युवा एउटा युथ क्लबको हजुरले त त्यो पनि गर्नुभएको छ, नेतृत्व पनि गर्नुभएको छ। अब यो अब हजुरको नेतृत्वमा चाहिँ अब यो यसलाई के अलिकति यो खालको घटनाले या म अब हामी काठमाडौँ राजधानीबाट हेरिरहँदाखेरि त्यो खालको घटनाले चाहिँ अलिकति मानिसहरू चाहिँ यो आन्तरिक पर्यटनलाई चाहिँ अलिकति क्वेसन मार्क लगाएको थियो। यो जुन घटना घट्यो, मृत्यु भयो होइन, त्यो रोकथामको के हजुरले कन्सेप्ट बनाउनु भएन उहाँहरूसँग के मिटिङ गर्नु भनेर?
सर यस्तो छ, अब यसलाई कसरी व्यवसाय होइन, कुनै पनि मानव भनेको सर्वश्रेष्ठ प्राणी हो।
हो
मानवले पशु र पन्छीलाई मारेर मेरो समस्या समाधान भयो भन्नु त त्योभन्दा ठुलो मूर्खता केही पनि होइन।
हजुर,
किनभने त्यसलाई मारियो नि सर, त्यो हात्तीलेबाट नै प्रशासनबाट नै मारिएको छ।
त्यो त मारेकै हो सर है प्रशासनबाट?
यो कुरालाई अब प्रशासनले नै बुझ्ला होइन।
तर प्रशासनले हामीले मारेको भन्यो भनेन
र मेरो हाम्रो कुरा चाहिँ के छ भने हामीलाई जुन प्राइभेट हात्तीहरू घर गाउँमा पालिएको भएर नै हात्ती आएको हो स्पेसल भन्दा होइन।
हजुर भने
यो मान्छे भएर मान्छे जाने हो, बाख्रा भएर बाख्रा जाने हो होइन सर, कुकुर भएर कुकुर जाने हो
जाने हो। अनि कतिपय मैले फेरि सरी कुरा काटेँ भने हजुरको, कतिपय चाहिँ हजुरको मैले जुन हात्ती सञ्चालन गर्ने या हात्ती सञ्चालकहरू नै जो हुन्छ नि हात्तीको ओनरहरूले नै फेसबुकमा स्ट्याटस लेखेको पनि पाएको थिएँ कि खासमा चाहिँ हाम्रो पनि गल्ती रहेछ कि हामीले चाहिँ हाम्रै घर छेउमा चाहिँ घरपालुवा हात्ती बनाएर चाहिँ पाल्यौँ, त्यसले गर्दा चाहिँ जङ्गली हात्ती चाहिँ हामीप्रति हाम्रो हात्तीप्रति आकर्षक भयो र यस्तो खालको घटना दुर्घटना भयो भन्छ, त्यो पनि हो सर?
सर। हो नि, हो, उहाँहरूले आफूले खुलासा गर्नुभएको छ। किन हात्तीलाई हामीले कुन सन्दर्भमा चलाउने हो, त्यसको वरिपरि राखेर हात्तीलाई एकै ठाउँमा राख्यो भने हात्ती आउँछ, त्यही ब्रिडिङ होला, कुनै हात्तीले लाग्छ कुनै हात्ती होइन, त्यही ब्रिडिङको सुरुवात पनि हुन्छ। तर यसलाई सरकारले पनि जग्गा नदिने अनि प्राइभेट हात्तीलाई पनि समस्या परेको छ। अब इभन म पनि हिजोको हात्ती व्यवसाय हुँदा पनि मैले त बुझिहालेँ र मैले के बुझेँ भने ओहो, मैले गरेको व्यवसायले अरू किसानहरूलाई त ह्याम्पर परेको छ, म यो काम गर्दिनँ, मैले तत्काल छोडिहालेँ। मैले कोरोनाभन्दा अगाडि नै छोडेँ, मैले 3 वर्ष 4 वर्ष हात्ती पालेँ, ट्राई गरेँ होइन।
ए पाल्नु भएको कता पाल्नु भएको हजुरले चाहिँ?
मेरो यहीँ अगाडि हाम्रो घरमै राखेको थिएँ, राख्दा 8 बजे बेलुका नै जङ्गली हात्ती आउने, अनि जङ्गली हात्ती आएर त केही भएन, तपाईँको खेतीपाती जो स्थानीय बासिन्दाहरूको खेतीपाती पनि नष्ट हुने।
ए हजुरको एराउन्डमै थियो सराउन्डमा? हो,
अनि मेरो मनले के थिङ्क गरेँ, हाम्रो बाबाले के भन्नुभयो भने बाबु यो त अलिक गलत भयो, हामीले गर्दाखेरि अरूलाई असर पर्न गयो, यस्तो पेसा हामी नगरौँ, किन हामीले यो नजाने कुरा पनि हो, हामीले लिइहाल्यौँ यो।
हात्ती त करोडौँको हुन्छ होइन सर?
पर्छ सर, अहिले चाहिँ लगभग 80-90 लाख थियो, अब अहिले चाहिँ अलि हात्तीको मूल्य घटेको छ, किन त्यो व्यवसायमा त्यति फस्टाउन सकेको छैन अहिले हात्तीहरूमा।
ए अलिक घटाएको
हात्ती
अलिक फरेनहरूले नि हात्ती चढ्न अलिकति कम गइरहेको छ कि यहाँको तपाईँको हाम्रो मार्केटिङ पोलिसी नै अब अलिकति हात्तीप्रतिको वर्णन अनुसार
एकदमै सर, फरेनर होइन, WWF animal प्लान्ट्सले नै भनेको छ कि अब यो एनिमल राइटहरू नगरौँ, यो हटाइदिउँ।
ए
किन हिजो हाम्रो सौरामा हात्ती दौड हुन्थ्यो, टाङ्गा दौड हुन्थ्यो, गाडा दौड हुन्थ्यो, त्यो जनावरहरूलाई दौडाएर हामी मनोरञ्जन नलिउँ
यसरी हामीले त्यो गरे गरेन सर, त्यो खालि वनभोज मात्र भयो,
गरेन सर। हात्ती सुन्दर प्रतियोगिता भयो, वनभोज प्रतियोगिता भयो, हात्ती पिकनिक उनीहरूलाई खुसी बनाइयो।
हात्तीलाई पिकनिक, हात्ती पिकनिक भने हात्तीलाई खुवाइयो। ए हात्तीमाथि चलेर इलाफेन्ट पोलो सोलो खेलेन, त्यो धेरै भयो सर है
त्यो खेल्ने सर हात्ती फुटबल भन्ने चाहिँ प्लान्टी स्लान्टी हान्ने हात्ती फुटबल भन्ने चाहिँ थियो,
थियो यति हात्ती माथि चढेको थिएन मान्छे।
थिएन सर।
ए हात्ती आफूले आफै एक्लै खेल्यो,
होइन, मान्छे हुनैपर्छ, माथि हुनैपर्छ, उसको इसारामा खेल्ने हो, माउतीको इसारामा खेल्ने हो।
ए माथि चाहिँ हुनुपर्छ मान्छे, ए माउते चाहियो। ए भनेपछि अब हजुरसँग धेरै कुराकानी यो गन्थन मन्थन गरिरहँदाखेरि बाल्यावस्था, किशोरावस्था, युवा अवस्था, अहिलेको वर्तमान अवस्था, त्यसो प्लानिङ योजना सम्पूर्ण कुराहरू त हामीले गन्थन मन्थन गरिहाल्यौँ। अब यसरी हजुरसँग कुराकानी भइरहँदाखेरि अब रेडिमेड क्वेसन गर्छु म हजुरलाई। मैले सोध्न चाहिँ हजुरलाई सोध्न बिर्सेको या हजुरलाई भन्न मन लागेको केही छ भने चाहिँ हामी दर्शकलाई भनिदिनुहोस् न। रोशन कुमार भ्लग्स जसले हेरिरहनु भएको छ।
यस्तो छ, अब हजुरले धन्यवाद छ त्यसको लागि मलाई एउटा अफर दिनुभयो, मैले पनि एउटा अफर पाएँ। म आज यो सामाजिक नेतृत्व मैले हिजोदेखि नै गर्थेँ, म कुनै पदमा नबसिकन गर्न सक्थेँ, किन मलाई त्यो क्षमता थियो।
किन अगाडि बढ्ने मूर्खताहरूलाई पद चाहिन्थ्यो, अगाडि बढ्थेँ र बिना पद पनि सेवा गरिरहन्थेँ। इभन अहिले पनि मैले एउटा कुनै पदहरू पाएँ, त्यसमा पनि म पूर्ण रूपले आफू एकदम भरपूर रूपले आबद्ध भएर एक सक्रिय भएर त्यो पद आफूले पाएको पदलाई निर्वाह गर्न सक्छु, निभाउन सक्छु भन्दै होइन मैले हजुरप्रति। र हाम्रो सौरा पर्यटन लाइनमा हामीले व्यवसाय गर्दाखेरि स्थानीय बासिन्दाहरूलाई नङ र मासु हो पर्यटन र कृषि भनेको, नङ र मासु हो। किन नङको महत्त्व जति छ मासुको महत्त्व त्यति नै हुन्छ। शोभा त नङले दिने हो नि त, होइन र? किनभने अझ नङलाई नै फालिहाल्नु हुँदैन। यो नङ फालिहालियो भने पनि हामीलाई असर पर्छ। हात्ती फालिहाल्नु पनि होइन, हात्ती हटा भनेको होइन, हात्तीलाई व्यवस्थापन गर, यो गाउँ समाजभन्दा अलिक पर राख, होइन?
त्यसको लागि बरु सरकारले पनि हुन्छ नि,
यो गाउँ समाजभित्र हात्तीलाई प्रवेश गर्न नदिउँ, होइन?
सरकार पनि भूभागहरू उपलब्ध गराइदिनु पऱ्यो होइन।
किन इभन कस्तो भने हामी मान्छेसँग त मान्छे डराउँदैनौँ ल, डरलाग्दो प्राणी त मान्छे हो, इभन संसारमा सबभन्दा डरलाग्दो प्राणी नै मानव हो, होइन? तर पनि मूर्खसँग डराउनु पर्ने भयो क्या। कुनै हात्ती बाटोमा हिँड्दा झवास्स भेटिन्छ, हामी त अलिक भाग्न सक्ने युवाहरू त भागौँला, भाग्न सक्ने त्यो बुढापाकाहरू के गर्ने, अझै बच्चाहरू के गर्ने? यसलाई यो चाहिँ सरकारबाट नै पहल हुनुपर्छ। अनि इभन यसको पहलको लागि प्रोत्साहन गरेर सपोर्ट गर्ने को भन्दा हाम्रो होटल व्यवसायीहरू हो। होटल व्यवसायले पनि के चासोको रूपमा लिनु पऱ्यो, किनभने को जुन मरेको मान्छे अस्ति हाम्रो घटना भयो चराचोकमा पनि, ती मरेको मान्छेको फ्यामिलीको उसमा बसेर उहाँले आफूले निर्णय गरौँ न, ताकि उहाँलाई पर्दा कस्तो हुन्थ्यो होला, होइन? त्यो लिउँ न आफूले त्यहाँ त्यो ठाउँमा बसेर अलि हो नि।
यो चराचोककै बासिन्दा बित्नु भएको थियो ल्याएर।
अस्ति भर्खर हात्तीले हान्थ्यो हाम्रो चुनावको जुन शुक्रबार हाम्रो चुनाव भयो नि बागमारा सामुदायिक वनको, त्यही दिन हामी 12 बजी राति
ए अनि कहाँ आफ्नै आफ्नै घर बाहिर
आफ्नो निवासको पछाडिपट्टि
भन्नाले उहाँ के गर्दै हुन्थ्यो त्यहाँ?
तरकारी टिप्न जानुभएको आफ्नो कलेज सवारीमा राति राति
ए राति जानु रहेछ। ए ल
त्यो बेला चुनाव पनि थियो, अब त्यहाँ चुनावमा रल्ले होला, चलपल भएर अनि खाना खाने तरकारी तरकारी सरकारी कसैले बस्दा भएन, अनि टिप्न जाँदाखेरि ट्याक्कै हान्थ्यो।
चलपल थियो चलपल। ए पछाडि जानु त्यस्तो छ।
त्यो कारण यस्तो घटनाहरू अब नदोहोरियोस्, यो घटनाहरूबाट रोकिनुपर्छ।
हजुर यस
यसको समस्या समस्या होइन नै सर, समस्याको उपाय खोज्नु ठुलो समस्या छ के।
हजुर।
समस्या भनेको समस्या हुँदै होइन,
भनेपछि हजुरले चाहिँ केही यस्तो विकृतिहरूलाई चाहिँ खबरदारी पनि गर्ने प्लान छ हजुरको?
पर्छ सर यो कुराहरू। किन सधैँ यही कुरा यही रिपिटेसन भइरह्यो भने ए हात्तीले मान्छे मारिरहने, हामी हेरिरहने, अरू हाँसिरहने, मरिले मरिरहेछ, गरिबलाई परिरहेछ समस्या, यो चाहिँ यो वातावरण यो यस्तो सिचुएसन नदोहोरियोस्,
अब यसले गर्दाखेरि पर्यटन प्रवर्धनमा पनि ह्याम्पर पर्छ,
ठुलो ह्याम्पर पर्छ। किन जङ्गली हात्तीको बिबी छँदै गैँडा जङ्गलमा जाँदा बिबी के ठुलो कुरो हुन्न, गाउँमै पसेर बिबी गर्नु त गलत कुरा हुन्छ नि त। बाघ गाउँमा पस्नु त्यसको व्यवस्थापन हुन सक्नु, जङ्गली हात्ती आएर आतङ्क मचाउनु त्यसको व्यवस्थापन हुन सक्नु, गैँडा आएर आतङ्क मचाउनु त्यसको व्यवस्थापन हुन सक्नु, यो कुरा यस्ता इत्यादि कुराहरूमा पर्यटन व्यवसायीहरूदेखि लिएर एनडिएनसीदेखि लिएर बागमारा सामुदायिकहरूदेखि लिएर हरेक कुराले यसमा चाहिँ अलिकति योप्रति चाहिँ ध्यान आकर्षण होस् भन्न चाहन्छु सर।
स्थानीय जनताहरू पनि जागरुक हुनुहुन्छ। हस्, thank you. हस्, thank you, thank you so much. यहाँको अमूल्य समयको लागि धेरै धेरै आभार छ।
हस् हस्, धन्यवाद सर।
हस्।
हस् हस्।